वर्तमान राजनीतिमा धेरै आशा गरिएका पात्रमध्ये रासोपा सभापति रवि लामिछाने र नेपाली कंग्रेसका महामन्त्री गगन थापा अग्रपंक्तिमा पर्छन्। कुनै समय सञ्चारकर्म गर्दा एकै क्षेत्रमा रहेको उनीहरू को सिनियर र को जुनियर भनेर चर्चा हुने गरेको छ। समयक्रमसँगै उनीहरू हाल पनि राजनैतिक क्षेत्रमा रहेकोले पनि यो प्रश्न उठ्नु स्वाभाविक छ। रवि र गगन अहिले फरक फरक दलबाटै भए पनि राजनैतिक क्षेत्रमा स्थापित उन्मुख छन्। राजनीतिमा गगन पुरानै नेताको रूपमा परिचित छन् भने रवि नवोदित राजनीतिज्ञका रूपमा सङ्घर्ष गरिरहेका छन्। तर सफलताकै रूपमा तुलना गर्ने हो भने रविले छोटो समयमै पार्टीलाई राष्ट्रिय दल बनाउनेदेखि दुई दुई पटक उपप्रधान सहित गृहमन्त्री बनिसकेका छन्। तर गगन थापा भने एक पटक मात्रै स्वास्थ्य मन्त्री बन्न सफल भए। तर उनी हाल सदनकै सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको महामन्त्री छन्। पछिल्लो नेपाली राजनीतिमा यिनै दुई पात्रलाई अघि सारेर को ठिक भन्ने विषयले समेत चर्चा पाउने गर्छ। पुराना दलहरूको शैली र शासन पद्धतिको विरोध गर्दै राजनैतिक दल स्थापना गरेका रवि पहिलो निर्वाचनमै 20 सांसदलाई संसद प्रवेश गराउन सफल भए। तर सुरुवाती दिनमा राम्रो समर्थन पाएका रवि 2084को निर्वाचनमा रासोपालाई पहिलो दल बनाउने घोषणासहित अघि बढिरहेका छन्।
विचार सिद्धान्तमा अडिग हुने हो, तर विचार बदलिरहने र आफ्नो कुर्सी र आफ्नो स्वार्थका लागि जुनसुकै दल जुनसुकै दलसँग गठबन्धन गर्ने, जुनसुकै सिद्धान्तले विपरीत सिद्धान्तलाई अङ्कमाल गर्ने यो बेथितिका विरुद्ध रासोपा एक्लै चुनाव लडेको हो, एक्लै चुनाव लड्छ। 84मा रासोपाले आफ्नो मिसन पुरा गरेरै छोड्छ। म विनम्रतापूर्वक र सम्पूर्ण रासोपासँग जोडिनुभएका र सम्बन्धित सबैलाई यो कुरा गर्वका साथ यहाँ बाँड्न चाहन्छु।
सभापति रवि लामिछानेको यो अभियानलाई साथ दिँदै रासोपाका अन्य नेताहरूले आगामी निर्वाचनमा रासोपा निर्विकल्प पार्टी बन्ने दावी गरिरहेका छन्। खासगरी विदेशमा रहेका मतदाताहरूलाई आकर्षित गर्न रासोपाले प्रवासीको मताधिकार विषयलाई मुख्य एजेन्डा समेत बनाइरहेको छ। सरकारमा सामेल हुन अघि प्रवासमा संगठन बनाउन बेजोडका साथ लागि परेका रविले 30 भन्दा बढी मुलुकमा संगठन विस्तार समेत गरिसकेका छन्।
मलाई नेताका रूपमा, राजनीतिक कर्मीका रूपमा केही पनि कमाउनु छैन, मात्र यसरी कमाएको तपाईँ र मेरो नाता, यो माया, यो प्रेम, यो सम्पत्तिलाई जोगाउन पाऊँ, बस यति एउटा सपना बोकेर म मलेसिया आएको छु। र म बाचा गर्न चाहन्छु, विगत 6-7 वर्षदेखि कमाएको यो सम्पत्तिको एक कौडी पनि खर्च गर्ने छैन, यसलाई बढाउनेछु, मलजल गर्नेछु तपाईँको साथ लिएर र यसबाट समृद्ध नेपालको सपनाको बाटो कोरेर जानेछु। आजको यो भेट त्यही बाचा गर्न आएको भेट हुनेछ। मलाई कुनै पनि बेला नेपाल आउँदा या मलेसिया आउँदा भन्नुहोला कि मलेसियामा कुआलालम्पुरमा उभिएर तैँले यसो भनेको थिइस् भन्नुहोला, म आँटले ठाँटले तपाईँलाई शिर नझुकाइकन आँखा झुकाएर यसको जवाब दिन सक्ने लायक बन्न चाहन्छु जिन्दगीभरि। हिजोको दिनदेखि आजसम्म तपाईँले जे दिनुभएको छ त्यो एउटा मान्छेलाई, एउटा सामान्य मान्छेलाई जीवन बाँच्नका लागि पर्याप्त छ। त्यतिका आधारमा पनि आफ्नो जीवन सफल भयो भनेर दुईटा जीवनी लेखेर फालिदिएर किताब पढेर दङ्ग पर्न परेर बस्न पाए पनि पुग्छ, तर त्यतिले मात्र पुगिँदैन। एउटा व्यक्ति सफल हुनु ठुलो कुरा होइन। असफल समाजमा जतिसुकै सफल व्यक्ति भए पनि केही काम लाग्दैन। त्यसैले होनहार 101 नेपाल आमाका सपुतहरू बोकेर आगामी चुनावमा वडादेखि केन्द्रसम्म घन्टी बजाउँछौँ। तपाईँको साथ चाहिन्छ, तपाईँको विश्वास चाहिन्छ, तपाईँको मद्दत चाहिन्छ।
रासोपाले प्रवासी नेपालीहरू आकर्षित गर्न सदस्यता सहज समेत बनाएको छ। त्यस्तै रासोपाले विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने अभियान समेत सञ्चालन गरेको थियो। तर पार्टी सरकारमा गएपछि रासोपाको यो अभियानको त्यति चर्चा भइरहेको पाइएको छैन। उता नेतृत्वप्रति असहमत रहेका महामन्त्री गगन थापा पनि संगठन सुदृढीकरणदेखि संसदीय दलको नेताका लागि पनि निर्वाचनमा होमिए। संस्थापन इतर पक्षका नेताहरूको राम्रै साथ पाएका गगनले दलको नेताका लागि सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा पनि गरेका थिए। प्रतिस्पर्धामा पराजित भए पनि गगनले देउवाको एकाधिकारलाई भने चिर्ने प्रयास गरे। आम निर्वाचनपछि परिवर्तित समीकरणमा एमालेपछि कंग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमै कायम भए। यही सरकार रहेका बेला सम्पन्न कंग्रेस महासमिति बैठकमा गगनले निर्वाचन अघि कुनै पनि दलसँग गठबन्धन नगर्ने प्रस्ताव अघि बढाए। यही विषय माओवादी एमाले समीकरण बन्ने कारणहरूमध्येको एक बन्न पुग्यो। त्यसपछि पार्टीमै आलोचित बनेका गगन आगामी निर्वाचनपछि कंग्रेसको एकलौटी सरकार बनाउने ध्याउनामा छन्।
हामीभित्र के सुधार चाहिएको छ, हामीभित्र के फोहोर सफा गर्नुपर्नेछ, हामीभित्र माया प्रेम चाहिएको छ, यो सबै कुरा मिलाउनु पर्नेछ, मिलाउँ। यो सबै कुरालाई मिलाएर एक ढिक्का बनाएर तपाईँहरूको माया प्रेम यो सबैले ताकत बनाएर 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतका आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ। त्यो क्षमता हामी राख्छौँ।
पुराना दल र नेताहरूको कार्यशैलीबाट आजित बनेर राजनीतिमा होमिएका रवि सुशासन र वास्तविक परिवर्तनको आभास दिलाउने अठोट गरिरहेका छन्। तर सहकारी ठगी प्रकरणको मुद्दा र सरकारमा रहेर पनि अपेक्षित कार्य गर्न नसकेको भनेर रास्वपाको आलोचना भइरहेको छ। यद्यपि गृहमन्त्री समेत रहेका सभापति रवि आफ्नो मन्त्रीहरूले कुनै नराम्रो काम नगर्नु नै राम्रो भएको बताइरहेका छन्। उता कङ्ग्रेसभित्र पनि गगनले नयाँ र युवा पुस्ताको नेतृत्वका लागि हर सम्भव प्रयास गरिरहेका छन्। तर सहकारी प्रकरणकै विषयमा गृहमन्त्री रवि र गगनबीच लामै दोहोरी चलेको थियो। उनीहरूबीच सहकारी ठगी प्रकरणको तथ्य र प्रमाणको विषयमा जो गलत प्रमाणित भए पनि एकले राजनीति छोड्ने सम्मको शर्तबाजी भएको छ। तर जे होस्, मुलुकको दुर्गति र राजनैतिक विकृतिप्रति रवि र गगन दुवै चिन्तित छन्। सञ्चारकर्ममै रहेका उनीहरू अहिले फरक राजनैतिक बाटो मार्फत मिसन 84को अभियानमा छन्। उनीहरू आआफ्नो दललाई शक्तिशाली बनाउने उद्देश्यका साथ सङ्घर्ष गरिरहेका हुन्। तर मिसन 84कै नारा लिएर एमाले सहितका अन्य दलहरू पनि बहुमत ल्याउने दौडमा छन्। यद्यपि त्यो समय राजनैतिक वातावरण कस्तो कायम होला र जनताले कसलाई रुचाउलान् त्यो अहिले नै भन्न सकिने अवस्था छैन।